आज श्रावण 1 गतेदेखि नयाँ आर्थिक वर्ष 2079-80 सुरु भएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै केही क्षेत्रमा सरकारका नीति पनि परिवर्तन हुन्छन्। आर्थिक वर्षको सुरुवातसँगै नयाँ बजेट कार्यान्वयनमा आउने भएकाले बजेट मार्फत ल्याइएका नयाँ सार्वजनिक नीति पनि लागू हुन्छन्। सरकारले लिएको नीति र निर्धारण गरेका करका नयाँ दरले समग्र अर्थतन्त्रमा प्रभाव पार्ने भएकाले पनि नयाँ आर्थिक वर्षको सुरुवातले विशेष अर्थ राख्छ। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले आयकरको सीमा बढाएको छ। नयाँ व्यवस्था अनुसार अविवाहित व्यक्तिको हकमा वार्षिक 5 लाख रुपैयाँसम्मको आमदानीमा आयकर लाग्ने छैन। त्यस्तै विवाहितको हकमा 6 लाख रुपैयाँसम्म आयकर लाग्दैन। यद्यपि आफ्नो आमदानीको 1% सामाजिक सुरक्षा कर भने बुझाउनु पर्नेछ। अविवाहितको हकमा 5 देखि 7 लाख रुपैयाँसम्मको आमदानीमा 10% र 7 देखि 10 लाख रुपैयाँसम्मको आमदानीमा 20%, 10 देखि 20 लाख रुपैयाँसम्मको आमदानीमा 30% आयकर लाग्ने व्यवस्था गरिएको छ। वार्षिक 20 लाख रुपैयाँ भन्दा धेरै आमदानी हुने अवस्थामा भने त्यसभन्दा माथिको आमदानीमा 36% आयकर तिर्नुपर्छ। यसैगरी विवाहितको हकमा 6 लाखदेखि 8 लाख रुपैयाँसम्मको आमदानीमा 10% आयकर तिर्नुपर्ने नयाँ व्यवस्था छ। 8 लाखदेखि 11 लाख रुपैयाँसम्मको आमदानीमा 20% र 11 लाखदेखि 20 लाख रुपैयाँसम्मको आमदानीमा 30% आयकर लाग्नेछ। 20 लाखभन्दा माथिको आमदानीमा 36% आयकर तिर्नुपर्नेछ। सरकारले 15%ले वृद्धि गरेको कर्मचारीको तलब आजैदेखि लागू हुँदैछ। आजदेखि पहिलो पटक विद्युतीय सेवा कर लागू हुँदैछ। यो नयाँ व्यवस्था अनुसार अबदेखि युट्युब, फेसबुक, नेटफ्लिक्स जस्ता प्लेटफर्म करको दायरामा आएका छन्। वार्षिक 20 लाख रुपैयाँ भन्दा धेरै आमदानी गर्ने यी प्लेटफर्मले कारोबार मूल्यको 2% कर तिर्नुपर्ने व्यवस्था आर्थिक ऐनले गरेको छ। स्थायी लेखा नम्बर नलिए पनि विद्युतीय सेवा उपलब्ध गराएर नेपालमा आमदानी गर्ने सबैले कर बुझाउनु पर्नेछ। नेपालमा बसेर विदेशमा आउटसोर्सिङ गरेर आमदानी गरे बापत कर योग्य आयमा 1% कर बुझाउनु पर्ने व्यवस्था पनि अब लागू भएको छ। आर्थिक ऐनले व्यवस्था गरेको दूरसञ्चार सेवा शुल्क पनि आजदेखि लागू हुँदैछ। यसअघि 13% रहेको सेवा शुल्क नयाँ आर्थिक वर्ष सुरु भएसँगै 10% कायम गरिएको छ। यस्तै विगतका वर्षहरू जस्तै गत आर्थिक वर्ष 78-79मा पनि सरकार बजेटका लक्ष्यमा पुग्न असफल देखिएको छ। महालेखा नियन्त्रकको कार्यालय अनुसार सरकारले शनिबार राति 10 बजेसम्म 10 खर्ब 60 अर्ब राजस्व संकलन गरेको छ। यो लक्ष्यको 89.83% मात्रै हो। यो वर्ष सरकारले 11 खर्ब 80 अर्ब राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो। त्यस्तै बेरुजु लगायत अन्य प्राप्ति रकम 48 अर्ब पुगेको छ। यसरी उठेको कुल राजस्व मध्ये 1 खर्ब 28 अर्ब भने प्रदेश र स्थानीय तहमा बाँडफाँड हुने महालेखा नियन्त्रकको कार्यालयले जानकारी दिएको छ। यस्तै आर्थिक वर्ष 78-79मा सरकारले पुँजीगत खर्च 50% भन्दा केही मात्रै बढाएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा पनि कम हो। गत आर्थिक वर्षमा सरकारले 64.69% पुँजीगत खर्च गरेको थियो, तर यो वर्ष 57.18% मात्रै खर्च भएको छ। सरकारी खर्च अपेक्षित नहुँदा ब्याङ्कहरूले तरलताको ठूलो चाप खेप्नु परेको छ।